हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको नयाँ भिडियोमा। साथीहरू, सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर हजुरसम्म आइसकेको छु म। आज चाहिँ म चाहिँ यहाँ सानो मान्छेले पनि लिन आएको छु। हेलो, नमस्ते, welcome back to our YouTube channel भन्नु न साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँनिर नानी लिएर भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ यता चाहिँ एकदम धेरै घाम लागिरहेको छ साथीहरू, बाहिर जान सक्ने नै छैन, एकदम धेरै घाम लागिरहेको छ। अनि ब्याकग्राउन्डमा हजुरहरूले देखि पनि रहनु भएको छ होला। अनि सदा चाहिँ आज पनि नयाँ भिडियो हजुरसम्म आइसकेकै छ। आज चाहिँ यो मान्छेले के गर्दैछ हौ, बत्ता लिँदैछ, खालि बत्ता लिन्छ, बस्नै मान्दैन, उठेको उठेको गर्नुहुन्छ साथीहरू। अनि बाहिर जान अहिले सक्ने नै छैन, एकदम धेरै घाम लागेर एकदम धेरै गर्मी भइरहेको साथीहरू। अनि हजुर सबैजना सन्चो हुन्छ होला, हामी पनि एकदम सन्चो छौँ। अनि म चाहिँ भर्खर यहाँ नुहाइ गएर फ्रेस भएर चाहिँ घामले एकदम गर्मी भइरहेको छ नि त, अनि आइसकेको छु, म पनि आइसकेको छु, म पनि तपाईँको छाममा आइसकेको छु। अनि दिउँसो चाहिँ काम गर्नु सकिनँ साथीहरू। अनि अहिले चाहिँ बुवाहरू चाहिँ कता घाँसतिर जानुभएको छ, मम्मीहरू पनि हुनुहुन्छ। अनि आज चाहिँ हामी त्यत्तिकै घरमै यताउता गऱ्यौँ अनि बसिरहेको छौँ साथीहरू। म चाहिँ यहाँनिर भुइँमा बसेर चाहिँ यहाँनिर भ्लग स्टार्ट गरौँ भनेको। छानो मान्छे थुस्तु छाको थुस्तु छै, थुस्तु छाको थुस्तु छै गर्छ खालि। अनि यहाँनिर के अरे ट्र्याक्टरको टायर छ साथीहरू। अनि ऊ चाहिँ त्यही हेर्छ अरे, हेर्नु न, ऊ यहाँनिर टायर छ नि त, अनि ऊ चाहिँ त्यही हेर्छ खालि, ऊ चाहिँ त्यही हेर्छ अरे हौ, यो मान्छे त्यही हेर्छ अरे। यही हो नि त त्यो ट्र्याक्टरको टायर, ऊ आफै समाउँछ अरे, हेर्नु न, मोबाइल आफै समाउँछ अरे। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ म उठेर यताउता गएर भ्लग बनाउने भनेर चाहिँ मोबाइल समातेर चाहिँ लागि परिसकेको छु। अनि एकैछिन म मोबाइल नानीलाई यहाँ समाउनु पऱ्यो पहिला। अनि तिमी चाहिँ के भन्दिनौ, तिमी के भन्न सक्ने छैनौ अहिले। अनि नानीलाई पनि एकदम खटपटी भइरहेको छ नि त साथीहरू, एकदम धेरै घाम लागिरहेछ। घाम लागेर चाहिँ केटाकेटीलाई झन् त्यो गर्मी आउने, गर्मी उस्रिने भइरहेको रहेछ। अनि अहिले देखेँ कति राम्रो फुल फुलेको छ, हेर्नु न। यहाँ चाहिँ अहिले घामले टल्क्यो, अलिक कस्तो देख्छ साथीहरू, नत्र एकदम राम्रो थियो। अनि अस्ति नै मैले अर्को भिडियोमा अर्को फुल पनि देखाएको थिएँ नि, अहिले त्यो एकदम मजाले सबैतिर ढकमक्क फुलिरहेको रहेछ क्या, हेर्नु न। यो घामले टल्केर होला साथीहरू, अलि अर्कै आइरहेको छ। यो रियलमा चाहिँ एकदम धेरै राम्रो फुलिरहेछ साथीहरू। अनि घामले गर्दा, गर्मीले गर्दा सबै थोक ओइलाएर सबै थोकमा नराम्रो, मलाई पनि गर्मी भइरहेको छ, मैले पनि हिँड्न सकेकै छुइनँ। अनि साथीहरू यहाँ चाहिँ हामीले मम्मीले बोडी रोप्नु भएको रहेछ, हेर्नु न कति राम्रो आएको छ यो बोडी। घाम देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ पुगेको छ घाम, तर यस्तो गर्मी छ साथीहरू, झापामा जस्तै गर्मी छ क्या साथीहरू। अनि यहाँनिर हामीले थोरै अस्ति नै यो यसको नाम हजुरलाई थाहा छ, यसको नाम के होला? यहाँनिर भिडियो गर्न आउनु पऱ्यो भनेर यहाँ यही देखाउन आएको, अहिले ट्याक्कै यसको नाम बिर्सेँ। अहिले मम्मीलाई म सोध्नु पऱ्यो, हजुरले यसको नाम थाहा छ भने कमेन्ट गर्नु होला है। यसको चाहिँ यो सब्जी नै खानुपर्छ अरे साथीहरू। अनि आज चाहिँ यस्तै उस्तै गर्दै हाम्रो दिन बितिरहेको छ। अनि उहाँ पनि यसरी नै मोबाइलमा आउनुभएको छ। अनि यहाँनिर चाहिँ हाम्रो करेला, अस्ति नै मैले हजुरलाई देखाएको थिएँ नि, यहाँनिर करेला हाम्रो घरमा फलेको करेला यहाँ चाहिँ हाम्रो यहाँ घरमा चाहिँ धेरै हुन्छ साथीहरू। उहाँ मेरो माइतमा पनि करेला चाहिँ कम्ती नै हुन्छ, यहाँ चाहिँ धेरै हुन्छ। हजुरलाई करेला खानु मन छ भने आउनु होला है हाम्रो। हेर्नु लाइटै परेन क्या यताबाट। अनि करेला छ साथीहरू। अनि त्यहाँदेखि यहाँनिर फर्सीको मुन्टा रहेको रहेछ। अस्ति नै मैले फर्सीको मुन्टा केलाएको भिडियो थियो नि, मैले यहीँबाट टिपेको क्या साथीहरू। ल साथीहरू, यहाँनिर चाहिँ मम्मीले अस्ति गोडेर सयपत्री फुल रोप्नु भएको छ। अब पछि फुलेपछि राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ तितेबी हजुरहरूलाई थाहा छ कि छैन, यो चाहिँ तितेबी फल्न सुरु हुँदै रहेछ साथीहरू। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी टमाटर रोप्नको लागि जान आँटेको। बेबी
हेलो साथीहरू, के छ खबर? म चाहिँ टमाटरको बिरुवा रोप्दैछु।
यहाँनिर
टमाटरको बिरुवा चाहिँ घामले गरेर हेर्नु न, यो पहेँलो न पहेँलो भएको छ।
घाम एकदम धेरै लागिरहेको छ साथीहरू, तराईभन्दा पनि कम छैन नि बेबी, तराई जत्तिकै गर्मी छ।
गर्मी अत्याधिक छ साथीहरू।
अनि साथीहरू यहाँ हेर्नु न सबै कति राम्रो आएको थियो, यो धेरै गर्मीले भएर चाहिँ पिल्सिन थाल्यो साथीहरू। राम्रो राम्रो बिरुवा चाहिँ अब चाहिँ तल हामीले ठाउँ बनाएको छ, अनि त्यहाँनिर चाहिँ लगेर रोप्ने।
म खान्छु नि त, गनेर गनेर उखाल्नुपर्छ।
म गर्दै गर्नु न त, कस्तो खालको खेल्नु भएको?
म उखाल्छु, तिम्रो भिडियो
म चाहिँ भिडियो बनाउनु अरे, उहाँ चाहिँ उखेल्ने अरे। उखेल्न तपाईँ पर्फेक्ट हुनुहुन्छ भनिदिनु आज।
बिर्सेँ क्या मैले गर्दै।
निशब्द हुनुभयो, गन्दा गन्दै त्यो बिर्सिन्छ नि त साथीहरू। अनि यहाँनिर चाहिँ इस्कुस फल्ने तयारी हुँदैछ। अब म चाहिँ भिडियो बनाउनु पऱ्यो। अहिले चाहिँ के भन्छ, इस्कुस पनि फल्न रोकिँदैछ साथीहरू। अनि अहिले चाहिँ फेरि शीतल हुँदै अनि घाम लाग्दै फेरि घाम ओझेल हुँदै घाम लाग्दै गइरहेको छ साथीहरू। अहिले चाहिँ अलिअलि हावा चलेर चाहिँ अलिअलि त्यो पनि थोरै कम्ती मात्रामा, तर यो घाम नलाग्दा पनि गर्मी चाहिँ एकदम धेरै गर्मी भइरहेको छ साथीहरू। अनि चाहिँ अब चाहिँ हामी टमाटर रोप्न जाने। अनि टमाटर रोप्दा पनि मैले लिन सकेँ भने अलिकति भिडियोको क्लिप लिनेछु साथीहरू, स्टे ट्युन। ल साथीहरू, म चाहिँ यहाँनिर टमाटरको बिरुवा रोप्न गएको। अनि यहाँनिर हेर्न बोडी कस्तो मजाले फल्दैछ साथीहरू। अनि अब साँझ पर्न आँटे आँटे जस्तो पनि भइरहेको छ, तर घाम भने चाहिँ लागि नै रहेको छ। र पनि अब फेरि साँझ पर्छ, ढिलो हुन्छ, रात पर्छ, अलिकति बिरुवा रोप्नु पर्ने नै हो साथीहरू। अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ बिरुवा लिएर हिँडेको, बेबी चाहिँ अलिक अगाडि जानुभयो रोप्दै गर्छु भनेर। अनि यहाँ चाहिँ हेर्नु न खोर्सानी पाक्न सुरु भयो साथीहरू। अनि यहाँबाट चाहिँ यहीँबाट हामी जाने बाटो चाहिँ। अनि बेबी चाहिँ अलिक तल पुग्नुभयो, हिँड्दै हिँड्छ अगाडि अगाडि, अनि अगाडि अगाडि रोप्नु जाने भएको भएर। अनि ठाउँहरू पनि हेर्नु पर्यो नि त। अघि दिउँसो एकछिन आएर चाहिँ हामीले बनायौँ ठाउँ। अनि यहाँनिर चाहिँ चियाबारी हामीले अब चाहिँ अस्ति टिपेर हल्का माथिबाट फाँडेर छोडिदिएको थियौँ। अनि त्यो भएर चाहिँ अब चाहिँ चिया पकाउन पनि रेडी छ साथीहरू। अनि यहाँनिर बिरुवा तल यो चाहिँ जस्ट हामीले खानाको लागि यताउता गर्नको लागि। अब यो टमाटर अस्ति जस्तै हुन्छ, अस्तिको भिडियो हेर्नुभयो होला हजुरहरूले। टमाटर रोपेपछि फेरि आधी छोरो पानीले कुट्छ के गर्छ, अनि त्यो भएको कारणले अलिकति बिरुवा हुँदा चाहिँ रोपौँ न त भनेर हामीले घरकै बिरुवाहरू रोप्नु साथीहरू। अनि यहाँनिर चाहिँ रोप्नुपर्ने छ ठाउँ अघि ठिक गरेर छौँ परसम्म हो। यहाँ रोप्न थाल्न आफ्नो बेबी। घामले भेटेपछि साथीहरू यो झन् ओइलाउँछ होला। र पनि हामी अब घाममा माथि पुगिसक्यो। अनि अब अलिकति बिरुवा रोप्नै पर्ने हो, फेरि साँझ पर्छ, फेरि त्यही हो साथीहरू। अनि अब घरमा गएर पनि यसो त्यसो गर्नै पर्यो। अनि अब चाहिँ हामी यहाँनिर टमाटर रोप्ने साथीहरू यहाँनिर छ। मैले पनि यहाँनिर यहाँ बेबीले लिएर राख्नु भएको छ त्यहाँ परसम्म, त्यहाँदेखि त्यहाँ परसम्म रोप्दै हुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ बेबी?
अरू यस्तै छ, यी टमाटर रोप्दैछु, अरू के भन्नु।
अनि त्यही हो साथीहरू, अब चाहिँ म हजुरसम्म यो भिडियो टमाटर रोप्दै गरेपछि भेट्छु साथीहरू। अनि उहाँ यताको भ्यू चाहिँ हेर्नु न कस्तो राम्रो आइरहेको छ। यहाँ सानो क्लिप ल्याएँ साथीहरू। अनि यस्तो छ यता उतातिर चाहिँ पानी आउन आँटे जस्तो साथीहरू। अनि त्यहाँ हर्कटे साइड त्यता भयो। अनि कन्यामतिर पनि पानी आउन आँटे जस्तो। यता हाम्रोतिर चाहिँ घाम लागे जस्तो भइरहेछ साथीहरू। घाम अघि फेरि देख्नु नि अघि शीतल हुन आँटिसकेको थियो, फेरि अहिले टन्टलापुर घाम लाग्यो साथीहरू। अब हजुरले भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, हामीले टमाटर रोपेर सकिसकेका छौँ। त्यहाँ परदेखि रोप्दै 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 आयौँ। अनि यहाँदेखि त्यहाँ परदेखि साथीहरू, अनि त्यहाँदेखि ऊ परसम्म छ। अनि त्यही हो साथीहरू। अनि टमाटर रोपिसक्यौँ दुईजना भएर। अनि आजको भिडियो चाहिँ यहीँबाट कन्टिन्यू गरिदिन्छु। बुवा पनि चाहिँ छाने पनि आएछ टमाटर रोप्नु। जो
हाम्रो भाइले पनि टमाटर रोपेको अवस्था छ साथीहरू। अब टमाटर रोपे पश्चात हामी घरतिर प्रवेश गर्दैछौँ।
भाइ पनि
गलेको अवस्था छ।
यहाँनिर करेलाको मजाले लडेर हेर्नु न साथीहरू।
यो मजाले चाहिँ यसले लडाएको साथी, अस्ति पिङ खेल्दै थियो, पिङ खेल्दाखेरि लडाएको
त्यही हो साथीहरू। अनि अघि घाम लागेको थियो, अहिले चाहिँ फेरि अब चाहिँ साँझ पर्न आँटे जस्तो भइरहेको छ, अलि धुम्म धुम्म भइरहेछ
त्यही हो। अनि अब तिमी त अघि साँझ परेको थियो भन्ने भिडियोमा आउँदै थियो। अघि चाहिँ साँझ परेको थिएन साथीहरू, अहिले चाहिँ अब साँझ परिहालेको पनि छैन। लगभग 4:30 बजीको अवस्था होला।
होइन र पनि। अनि साथीहरू अघि घाम अस्ता यस्तो भएको थियो र मैले चाहिँ घाम साँझ परे जस्तो भएको थियो भनेको। अनि यतातिरको त्यस्तो छ साथीहरू।
यतातिरको इन्भाइरोमेन्ट यस्तै छ साथीहरू, हरियाली हरियाली वातावरण छ
पछाडिबाट बोल्ने चाहिँ को भन्नुहुन्छ होला, मैले त्यही भएर देखाइदिएको साथीहरू। अनि यो चाहिँ हाम्रो बिजुलीको पोल छ। यहीबाट
साथीहरू। यसले चाहिँ केही देखि नदेखि जस्तै गरेर बिजुलीको पोलहरू देखाउँदैछ।
हामीले बत्ती तार लगेको थियौँ र साथीहरू। अनि ऊ पर को उभिरहेको रहेछ हेर्नु न, को उभिएको लु भन्नु न।
यो चाहिँ रचनाको पुत्ला हो कि होइन?
के हो साथीहरू, राम्रो सोद्धा पनि यसरी हुनुहुन्छ, त्यसलाई माइन्ड नगर्नु होला।
तिम्रै फेसला। यो चाहिँ रचनाको फेसला आज मैले बनाएको हो।
अनि अस्ति नै हामीले जोतेको चाहिँ अहिले झार आएर
झार होइन साथी, त्यो घाँस गाईको लागि घाँस एकदम
चाहिँ त्यस्तो भइरहेको छ साथीहरू। अनि उहाँले रेला गर्नुभएको, फेरि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। त्यही हो साथीहरू। अब चाहिँ हामी घर पनि आइसक्यौँ। अनि यहाँनिर चाहिँ यसको नाम चाहिँ के अरे बेबी, अघि मैले देखाएको थिएँ नि, नाम चाहिँ भन्नै आएन हौ, सजिना हो होइन नाम।
सजिना।
अहिले यहाँनिर थाहा छ भनेर भनेको थाहा छैन।
त्यो साथीहरूलाई कमेन्ट गर्नु
कस्तो सब्जी खानु चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रोमा चाहिँ पाइनएप्पल पनि छ साथीहरू,
त्यो काँचैमा खानै नपाएको जस्तो बाँदरले यस्तो टिपेर ल्याएको रहेछ।
बाँदरले खाइहाल्छ भनेर ल्याएको रहेछ साथीहरू। अनि त्यहाँदेखि ल भिडियो गरौँ हामी
ल साथीहरू, हाम्रो भिडियो अलिक अल्छी अल्छी लाग्दो लाग्दो बन्दैछन् आज।
होइन साथीहरू। आज चाहिँ
विशेष चाहिँ हाम्रो मोबाइलमा प्रब्लम छ अहिले, मोबाइलमा प्रब्लम भएको कारणले गर्दा क्वालिटीको भिडियो आएको छैन, यस्तै छ।
त्यसलाई माइन्ड नगरिदिनु होला साथीहरू। आउने दिनहरूमा अझै भिडियो राम्रो ल्याउने हामी कोसिस गर्नेछौँ। र साथीहरू आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छौँ। अहिले हामीले आजको भिडियो हजुरलाई देखायौँ, हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र हामी
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Bye bye everyone.
Okay, bye bye.